नमस्ते, शकिला शंकर। मेरो माथि मेरो सेम्पुस स्कुलमा मेरो बुढाले काम गर्नुहुँदै थियो। काम गर्नुको मेरो बुढाले 40-45 वर्ष काम गर्दाखेरि चाहिँ मेरो ठुलो छोरालाई चाहिँ अब काम दिनुभएको थियो। ऊ अब भोलिन्टरली रिटायर बसेर दिनुभएको। अन्त माथिबाट मेरो छोरालाई समीर शङ्खलाई काम दिनुभएको थियो। मेरो समीर शङ्खले 2 वर्ष काम गरेर चाहिँ छोराले छोड्नुभयो। आमा म काम गर्दिनँ, मलाई उयो भयो भनेर छोड्नुभयो। हेरेन्जमेन्ट भयो साह्रै भनेर उसले छोड्यो। छोड्नुको साथ चाहिँ त्यहाँदेखि मैले भनेको थिएँ। अन्त माथिबाट चाहिँ मैले सरहरूलाई सोद्धाखेरि चाहिँ अन्त समीरले काम छोड्यो, के गर्नु सर भन्दाखेरि तपाईँले अहिले गर्दै गर्नु, अब मेरो सानो छोरालाई के गर्नु, दिनुहुन्छ कि के गर्नु भन्दाखेरि सरले भन्नुभयो। मैले एक दुईजना समाजको मान्छे लगेर गएको थिएँ, उहाँहरूले समीर साइलाई दिनुहोस् न भन्दाखेरि चाहिँ सरले भन्नुभयो नानी कति वर्ष पुग्यो भनेर मलाई सोध्नुभयो। अन्त मैले भने नानी 17 वर्ष पुगेको छ भने 17 वर्षमा त म काम दिनु सक्दिनँ, अब नानी चाहिँ 18 वर्ष पुगोस्, कुन क्लास पढ्दैछ भने क्लास 9 पढ्दैछ नि, अन्त अब पढिसकोस् भन्नुभयो। त्यहाँदेखि मैले चाहिँ अन्त ठिकै छ हुन्छ भने, अन्त सर अब यो काम चाहिँ के गर्नु भन्दाखेरि सरले तिमीले गर्दै गर्नु भन्यो। अन्त म त हुन्छ भनेर म त काम गर्नु थालेँ। काम गर्दा गर्दा म त सोचेँ मेरो छोरालाई अब सानो छोरालाई दिन्छ, मैले 2 वर्ष गरेँ गरेँ मेरो छोरा 10 पढिसक्दा चाहिँ मेरो छोरालाई काम दिने रहेछ भनेर चाहिँ त्यहाँदेखि पछि चाहिँ छोरा 10 पढिसक्दा मैले अन्त सर मेरो छोरा 10 पढिसक्यो, काम के गर्नु, नानीलाई काम लगाइदिनुहोस् न भनेर गएको थिएँ। सरले भन्यो तेरो काम चाहिँ युनियनले अपोज गर्दैछ भन्नुभयो। त्यहाँदेखि मैले युनियनहरूकोतिर पनि गएँ भन्दाखेरि होइन तपाईँलाई अहिले युनियनहरूले भन्यो तपाईँको अहिले काम हुँदैन, तपाईँको हक छैन, तपाईँको ठुलो छोरा तपाईँको बुढाको बदली त तपाईँलाई ठुलो छोरालाई काम दिइहाल्यो त, किन तपाईँको हकै छैन भन्दै भन्नुभयो होइन सर। अन्त मैले भने किन मेरो हक छैन, हक छ त, सबैले हक पाउँदैछ, दाजुको बदली भाइले पाउँदैछ, भाइको बदली दाजुले पाउँदैछ, ससुराको बदली बुहारीले पाउँदैछ, सासूको बदली बुहारीले, आमाको बदली छोरीले पाउँदैछ, मेरो चाहिँ किन हक छैन, मेरो बोलिदिनुहोस् न तपाईँहरू भन्दाखेरि अब उनीहरू बोल्नु मानेन। त्यहाँदेखिको त्यो काम चाहिँ म त्यतिकै अब मैले नै गर्दै थिएँ। पछि चाहिँ अब साह्रै भयो भनेर मैले युनियनहरूलाई भन्दा भन्दा युनियनहरूले मलाई भन्यो, म ड्युटी गर्दै थिएँ, उनीहरू सबैजनाले मलाई तपाईँलाई अन्त सबैजनाले किचनको अगाडि चाहिँ अफिसको अगाडि भेला भएर चाहिँ तपाईँलाई काम दिन्छु भनेको छ सरले भने, हजुर मलाई त दिन्छु भने, अर्कोले पनि सोध्छ तपाईँलाई काम दिन्छु भनेको छ, हजुर मलाई त काम दिन्छु भनेको छ भनेर भन्दै चाहिँ अन्त मलाई भित्र लगेर सोद्धाखेरि चाहिँ अन्त भरे चाहिँ लास्टमा चाहिँ मेरो छोरालाई मैले लगेर गएँ। सोद्धाखेरि चाहिँ उनीहरूले भन्यो अब काम त दिनु त दिन्छ तर 15 वर्षमा मात्रै दिन्छ, अहिले त काम त अब पाउँदैन पर्मानेन्ट काम त भन्यो। अन्त होइन सर मैले पर्मानेन्ट पनि खोजेको होइन, मलाई डेली बेसिसमै अब हालिदिनुहोस् न त, होइन 15 वर्षमै हुन्छ भने। त्यहाँदेखि एकजनाले चाहिँ भन्यो, अन्त सर त दिनेवालामै थियो, पक्षमै थियो, एकजनाले चाहिँ भन्यो यो काम चाहिँ अहिले साइलको काम दिँदिनँ, अहिले साइलको काम हुँदैन सर, साइलको काम साइललाई पर्मानेन्ट भन्छ कचेडा हुन्छ, यहाँ कचेडा हुन्छ भन्दै भन्नुभयो। अन्त त्यसो भन्दाखेरि चाहिँ अन्तखेरि मैले भने किन चाहिँ कचेरा हुन्छ, हाम्रो त पाउने हकै हो, मैले पनि त डाइरेक्ट पर्मानेन्ट मागेको छुइनँ, मेरो छोरालाई त मैले पनि त डेली बेसिसै त काम माग्दैछु अहिले अन्त भने। अन्त 15 वर्षमा त्यसो भए 15 वर्षमा गर्छ भने चाहिँ गरोस् भने। अन्त होइन सर 15 वर्षमा त किन 15 वर्षमा राखिदिनु भएको, सबैले 2 वर्ष गर्दै पाउँदैछ, रुलमै छ, सबैजना लेडिज जेन्ट्स सबले 2 वर्ष गर्दै सबैजनाले काम पाउँदैछ भने मैले चाहिँ किन चाहिँ मलाई 15 वर्ष गर्नु, म 15 वर्ष गर्नु भने चाहिँ होस् म काम पनि छोड्छु, क्वार्टर पनि छोड्छु भन्दाखेरि चाहिँ फेरि सबैजना बोले, युनियनकोहरू बोले तपाईँलाई काम छोड भनेको छ, तपाईँलाई त काम छोड भनेको छैन त, घर छोड भनेको छ, छोड भनेको छैन त। अन्त 15 वर्ष चाहिँ कहिलेसम्म त मेरो छोरा 10 अब यत्रो भयो, 15 वर्षसम्म चाहिँ मैले कहाँ पर्खिरहनु, हाम्रो कामदाम छैन, हाम्रो आउने बाटो छैन, खाने बाटो छैन भन्दाखेरि चाहिँ उनीहरूले भने। त्यहाँदेखिको मेरो सानो छोरालाई चाहिँ अन्त लगेर गएर चाहिँ मेरो सानो छोरालाई चाहिँ अब तिमीहरूको आमाले बुझ्दै बुझ्दैन, अब 2 वर्ष 3 वर्ष गर्दै गर्न त, तँलाई 2 वर्ष 3 वर्षमा हामी काम दिलाइदिन्छौँ भनेर मेरो छोराले बिहान डेली बेसिसमा गर्नु थाल्यो। त्यहाँदेखिको चाहिँ मेरो छोरालाई काम गर्दै लाँदा, काम गर्दै लाँदा 1 वर्ष भयो। 1 वर्षमा फेरि फुल चोर लाएर मेरो छोरालाई टर्चर गर्यो। त्यहाँदेखि त्यसमा पनि मैले बोलेँ किन मेरो छोरालाई यसो गर्छ यसो गर्छ भन्दा बोल्दा मलाई धम्की र सम्की पिट्यो। त्यहाँदेखि फेरि मेरो छोरालाई 2 वर्ष 3 वर्षमा काम दिन्छु भनेर त भरे फेरि 15 वर्षको लिखित राखेँ। म त्यति बेला हैदराबादमा थिएँ, फुल चोर लाउँदा पनि म हैदराबादमा थिएँ, म यहाँ थिइनँ। अन्त मैले उताबाट बात गरेँ, मैले फोन गरेर बात गर्दाखेरि चाहिँ तपाईँको छोराले के काम गरेको छ, डरलाग्दो काम गरेको छ भने त मेरो हस्बेन्डलाई मैले सोधेँ के गरेको छ साइले भन्दा त होइन अलिकति फुल लिएर आएको थियो स्कुलको यहाँ जग्गामा, त्यसले फुल लिएर आएको थियो भनेर त त्यसलाई सस्पेन्ड राखेछ, जिडी गरिदिन्छु भन्दै भनेछ।
भन्नुभयो। त्यहाँदेखिको त त्यो कुरा चाहिँ त्यहाँदेखि फेरि नानीले कसलाई भन्यो, अन्त कसलाई भनेर मेरो छोराले कसलाई भन्दा चाहिँ मेरो छोराले माथि अफिसतिर को कोलाई फोन गर्दैछ, त्यहाँदेखि मेरो छोरालाई चाहिँ काम बोलाएछ। अब यो काम चाहिँ मलाई दिया जाओस्। अब मैले बन्धना बहिनीलाई चाहिँ मैले न्याय माग्दैछु। बहिनी तपाईँलाई मेरो घरमा कोही छैन, काम गर्ने कोही छैन, मेरो हस्बेन्ड पनि यस्तो छ, स्टिल लगाएको छ, खुट्टा फ्र्याक्चर छ, केही गर्नु सक्दैन, म पनि बिमारी छु, दुनियाँभरको डायबिटिज छ, प्रेसर छ, पाइल्स छ, एलर्जी छ, दुनियाँभरको यही केटाकै हामी त भरोसा थियो, हामी त पर्मानेन्ट दिन्छ होला दिन्छ होला दिन्छ होला भनेर अहिलेसम्म बस्यौँ। मेरो छोराले 2 वर्ष काम गर्दा लास्टमा कोभिड भयो। कोभिड भएर चाहिँ माथि त्यो सबैलाई डेली बेसिसमा निकाल्यो। निकाल्दाखेरि चाहिँ मैले सरलाई गएँ, सर के गर्नु, हाम्रो पनि साइलाई निकाल्छ भन्दाखेरि मैले त बजाज कम्पनीमा पनि काम पाएको छु, त्यहीँ लाउँदै गर्नु, अहिले यहाँ स्कुलमा काम छैन, सबै डेली बेसिसलाई अर्को महिनादेखि निकाल्छ सर। अन्त मैले नाइट ड्युटी दिनुहोस् न त, नाइट ड्युटी गर्छ, तलब पनि गर्छ, मेरो त आउने बाटो छैन। अब यो 150 रुपियाँ रोजले के हुन्छ, घरिघरि पानी पर्छ, काममै हुँदैन, पैसै पाउँदैन, बर्खाको टाइम हो, पानी परेको परेको गर्छ, घरि एक महिना डल्लै पर्छ, काम आउँदैन। तपाईँले नआइज भन्छ, यसलाई पानी पऱ्यो भने काम नआइज भन्नुभएको छ। अन्त अब हाम्रो त पैसा रुपियाँ छैन भनेर अन्त भन्दाखेरि चाहिँ अहिले हामीलाई नोटिस आएको आएकै छ। यो चिठी चाहिँ हामीलाई आएको आएकै छ, घर छोड्नु भन्दै। अब हामी त के गर्नु, हाम्रो त पैसा रुपियाँ पनि छैन, हामी कहाँ जानु के गर्नु। अन्त म त बन्धना बहिनीलाई मैले रिक्वेस्ट गरेको, बहिनी चाहिँ अब यसो सोसियल वर्कर भएर चाहिँ मैले रिक्वेस्ट गर्दैछु, तपाईँले मलाई चाहिँ न्याय दिलाइदिनुपर्छ, मेरो छोराको लागि काम पनि दिलाइदिनुपर्छ, मलाई घर पनि दिलाइदिनुपर्छ। मलाई चाहिँ साह्रै अत्याचार भएर चाहिँ मैले यो सोसियल गर्ने भाइ बहिनीलाई चाहिँ मैले खोजेर गर्नु कर लाग्यो। मलाई समाजबाट पनि बोल्दैन, युनियनबाट पनि बोल्दैन, अन्त मैले भन्नु कर लाग्यो। अब बहिनी तपाईँ नै हुनुहुन्छ, मेरो न्याय दिलाइदिनु कामको लागि। मेरो 10 पढ्दै गरेको छोरालाई मैले लाएँ, अहिले मेरो छोरालाई नभए मैले 12 सक्थ्यो, मेरो छोरालाई मैले पढाएको भए 12 सक्छु, उनीहरूले आश देखायो मलाई काम दिन्छु भनेर, त्यहाँदेखि म त अब दिन्छ होला दिन्छ होला दिन्छ होला भने 2 वर्ष मैले गरेँ, 2 वर्ष मेरो छोराले गरेँ। अहिले यसरी नोटिस आउँदा चाहिँ म चाहिँ हद्दै भएर चाहिँ लास्टमा मैले बहिनीलाई यता त्यता मैले सबैलाई सोद्धाखेरि बहिनीलाई भनौँ, उहाँ सोसियल वर्कर गर्नुहुन्छ, उहाँले नै उसलाई गर्नुहुन्छ भने चाहिँ मैले बहिनीलाई भनेको, बहिनी अब अरू मेरो केही उपाय छैन, तपाईँले नै मेरो छोराको लागि काम पनि दिलाइदिनुहोस्, म मेरो घर पनि तपाईँले दिलाइदिनुहोस्। यो घर थुप्रैलाई दिइसक्यो भन्दैछ, अर्कोमा आउँछ घर हेर्नु, अर्कोमा आउँछ घर हेर्नु, मैले त पुरा खर्च गरेर बनाएको घर हो, मलाई त यो घर खण्डार घर दिएको हो, अहिलेसम्म मलाई एउटा पाल माग्दा पनि दिँदैन, मेरो एउटा गाडर नाली भत्क्यो भन्दा मलाई दिँदैन, छैन अहिले तिमीलाई छैन भन्दै भन्छ। अन्त म चाहिँ के गर्नु? अब यतिमै मलाई समाप्त छ। बहिनीलाई मैले बहिनी तपाईँले चाहिँ मलाई कामहरू दिलाइदिनुहोस्, अब मैले यति नै भन्दैछु तपाईँलाई।
हुन्छ।